Welcome to Bhaktapur Food Hunt. Bhaktapur culture र ट्रेडिसनल त हावामै फिल हुन्छ, तर भक्तपुर सिर्फ विश्व सम्पदाको लागि मात्र फेमस छैन। यो ठाउँ त खानाको लागि त स्वर्ग नै हो। यति धेरै भेराइटिजहरू पाउँछ कि एक्सप्लोर गरेर साध्यै छैन। र आज चाहिँ special guest as a co-host भक्तपुरमै बस्ने लोकलको रिकमेन्डमा फुड हन्ट हुनेछ, जुन चाहिँ नेवारी फुड, नेवारी खाजा, एमरी, सपुमिचा, खागो र स्ट्रिट फुड अरू थुप्रै भेराइटिजहरू पनि हुनेछ। भक्तपुर केवल खाना मात्र होइन, यो सहर त नेपालको जिउँदो इतिहास हो। 800 वर्ष पुरानो यो ठाउँको काठको बुटाहरूको कलाहरू, सुन्दर मन्दिरहरू, दरबारहरू र यहाँको पुरानो गल्लीहरूको प्रत्येक ढुङ्गा इँटा आफै एउटा कथा बोल्छ। This is not a just a food blog, this is about Bhaktapur. के भन्न लाग्थेँ? हेलो गाइस, या नमस्ते सबैलाई, welcome back to my new video. र आजको यस भिडियो स्पेसल चाहिँ भक्तपुर स्ट्रिट फुड हन्ट हुनेछ। र आज चाहिँ मेरो भिडियोमा चाहिँ एउटा एज अ को होस्ट चाहिँ एउटा बहिनी आउँछ, यहीँको लोकल बासिन्दा, र उसको रिकमेन्डेसनमा चाहिँ हामी त्यहाँको स्ट्रिट फुड हन्ट गर्नेछौँ। को भनेर गेस गर्नु होला, हाम्रो शिखा बहिनी छ।
हेलो, मेरो नाम चाहिँ शिखा श्रेष्ठ, एक्सप्लोर विथ शिखा। अनि म चाहिँ यताकै लोकल बासिन्दा हो। आज चाहिँ म हेमराज दाईलाई यताको सबै स्ट्रिट फुडहरू चाहिँ एकदम मजाले देखाउनेछु, टेस्ट गराउनेछु। म चाहिँ यता बस्दै आएको चाहिँ 16 वर्ष जति भयो। होप तपाईँहरूले हेमराज दाईको भिडियो एकदम मन पराइदिनु हुनेछ।
यहाँ चाहिँ बहिनीको रिकमेन्डेसनमा चाहिँ फर्स्ट लोकेसनमा आइसक्यो। यो ठाउँको बारेमा चाहिँ के हो नाम नि मलाई थाहा छैन, लाइक उसले गर्छ। ल भन्दै यो ठाउँको नाम के हो?
हामी चाहिँ दत्तात्रेयमा आइपुग्यौँ। अनि हामी चाहिँ बिहानको ब्रेकफास्टको लागि चाहिँ हलुवा पुरीमा छौँ। यो चाहिँ भक्तपुरमा एकदमै फेमस ब्रेकफास्ट हो। अनि यो चाहिँ बिहान बिहान खुल्छ। यता चाहिँ हलुवा पुरी, समोसाहरू, निम्की त्यस्तै त्यस्तै पाउँछ ब्रेकफास्टको लागि। लोकेसन चाहिँ भक्तपुर दत्तात्रेय मन्दिरको ठ्याक्कै अगाडि छ।
अब हामी हलुवा पुरी खान जान्छौँ है त। अनि यो ठाउँको बारेमा नि पहिलादेखि देखिरहेको थिएँ। इफ म आएको भए पनि यो लोकेसन खोज्दामा 2 घन्टा जान्थ्यो। अब हाम्रो बहिनीको रिकमेन्डेसनमा यहाँको हलुवा पुरी कस्तो रहेछ त ट्राई कस्तो छ? तिमीले ट्राई गरिसक्यौ है?
मैले ट्राई गरिसकेँ, एकदमै मिठो छ।
साँच्चै मिठो?
साँच्चै।
ल जाउँ। यहाँनिर चाहिँ टक्क बनाइराख्नु भएको रहेछ, तर फ्रेस रहेछ यहाँ सबै बनाइरहेको हामी हेर्न सक्छौँ। यो ठाउँको बारेमा चाहिँ टिकटकहरूमा मैले धेरै देखिरहेको हुन्थेँ, के कस्तो रहेछ? साँच्चै मिठो छ नि?
एकदम मिठो छ।
ल हेलो नमस्कार अङ्कल,
नमस्ते।
यो हजुरले यो पसल राखेको कति भयो?
यो फेमस भएको यहाँ राखेको चाहिँ 5 वर्ष भयो, 5-6 वर्ष भयो।
बिहान कति बजेदेखि खोल्नुहुन्छ यो?
5
5 बजे। कति बजीसम्म?
11
अनि यहाँ चाहिँ के के पाउँछ तपाईँको स्पेसल डिस?
सबै स्पेसल छ यहाँको, सबै मिठो छ भन्छ कि।
हजुर, स्पेसल चाहिँ यहाँको तपाईँको सबैभन्दा धेरै जाने चाहिँ कुन हो?
जाने चाहिँ रोलै हो।
यही रोल है।
रोलै हो, रोल जेरी स्वारी जान्छ धेरै, सेल यस्तो
सेलरोटीहरू यिनीहरू कतिको जान्छ?
सेल रोटी ठिकै जान्छ, तर रोल चाहिँ भरि नै जान्छ।
तपाईँको यो कहिलेदेखि यस्तो भाइरल भएको यो ठाउँ
अब मिठो छ भन्यो, अब कहिलेदेखि थाहै भएन कहिले भएको।
है? तपाईँले दिनमा चाहिँ कतिवटा जति बेच्नुहुन्छ होला यो रोल
एभरेज त्यस्तो हुँदैन, भन्नु सक्ने
एभरेजमा?
एभरेजमा घटीमा यसो 200 त जान्छ होला,
दिनको 200वटा?
जान्छ होला नि जाने।
आमा। अनि तपाईँको यो लोकेसन चाहिँ कहाँनिर हो ठ्याक्कै भनिदिनु न।
यो लोकेसन यो दत्तात्रेय हो नि, यो मन्दिर त्यहीँ छ अगाडि, दत्तात्रेय मन्दिर हो,
हजुर, यो चाहिँ यो के मन्दिर भन्नुभयो?
दत्तात्रेय।
ए हस्, हजुरको नाम?
मेरो नाम राजेन्द्र।
They tell me that I'm never gonna make it. They want me to do something that could make sense. They hate when I keep dreaming I'll be famous. But I don't give a fuck, I'ma keep chasing.
यहाँ भित्र बस्ने ठाउँ पनि रहेछ।
I got
यहाँनिर यसरी बनाउनु हुने रहेछ। यहाँ बनाएको टक्क देखाउने रहेछ। ए यहाँ मिठाईहरू पनि सबै पाउने रहेछ त।
कतापट्टि उता?
खै जहाँ बस्दा पनि हुन्छ। कता बस्ने?
कता बस्ने? त्यहाँ बसौँ होला। यहाँ यस्तो भोक लागिरहेको कि मलाई। यहाँनिर हलुवा पुरीको कसरी कति हो?
यो 30 हो।
30 हो? सस्तै रहेछ त। ल एउटा चाहिँ उसलाई देऊ न।
ल।
ल चेयर्स बहिनी, कस्तो रहेछ ट्राई गऱ्यो भने? मैले यसरी खाएको चाहिँ फर्स्ट टाइम हो है हलुवा पुरी।
क्रिस्पी नै हुने रहेछ यार। यो चाहिँ कस्तो हुने रहेछ भनेपछि लाइक पापड अनि त्यसपछि हलुवा अनि त्यसपछि यो के भन्छ बाहिरको स्वारी पुरी, कसैले स्वारी भन्छ कसैले पुरी भन्ने रहेछ।
सरी,
खासमा चाहिँ यो स्वारी नै हो, पुरी चाहिँ उ त्यो हुन्छ। कस्तो लाग्छ तिमीलाई यहाँको?
एकदम मिठो लाग्छ ब्रेकफास्टमा चाहिँ।
यो तिमीलाई कति वर्ष अगाडि थाहा पाएको यो ठाउँमा?
पहिल्यै बच्चै बेलादेखि हो, म सानो सानो हुँदादेखि।
चिया पनि मैले चाहिँ ब्ल्याक टी खाएको छु, उसले चाहिँ सेतो मान्छेले सेतो चिया खान्छ र म चाहिँ कालो चिया।
मभन्दा सेतो तपाईँ छ।
यो ठाउँमा चाहिँ पहिलादेखि आउन मन थियो मलाई, तर आज फाइनली आइपुगेँ। मिठो रहेछ त, सबै खाइसकेको छु म। हामी कहाँ जानेछौँ अब?
अब हामी आमाको बारामा जान्छौँ।
अब हामी नेक्स्ट त्यहीँ भेटौँला। हामी चाहिँ सेकेन्ड डेस्टिनेसनमा छौँ। खासमा चाहिँ हामी त्यो बाह्र खाने ठाउँमा गएको छौँ, अहिले चाहिँ बन्द रहेछ। अहिले ठ्याक्कै दिउँसोको चाहिँ 10:30 बजे हो, त्यस कारणले नै होला। अब यहाँनिर चाहिँ हामी यो बहिनीको रिकमेन्डेसनमा चाहिँ आएको छौँ र यो ठाउँमा चाहिँ पहिला नै आइसकेँ आज टिकटक भिडियो सुट गर्न बहिनीकै रिकमेन्डेसनमा। र के के कस्तो छ बहिनी यो ठाउँमा?
यता चाहिँ स्ट्रिट फुड चाहिँ एकदम फेमस छ। कमल पोखरीकै साइडमा स्ट्रिट फुडहरू चाहिँ एकदमै फेमस छ। सबै टाइपको स्ट्रिट फुडहरू पाउँछ।
कमल पोखरी, काठमाडौँको कमल पोखरी होइन, यो भक्तपुर कमल पोखरी।
भक्तपुरको कमल पोखरी।
यो लाइनमा तपाईँहरूले स्ट्रिट फुडहरूको यति ठाउँ पाउन सक्नुहुन्छ, एकदम वाले फेमस छ। र अहिले भर्खरै मैले नै हेरेको थिएँ, अलिक त्यति प्रिपेरेसन चाहिँ छैन, भर्खर त बिहान भयो, यो चाहिँ बेलुकाखेरि चाहिँ वाइलै क्राउड हुन्छ। ल के कस्तो छ भने हाम्रो बहिनीको रिकमेन्डेसनमा खानेछौँ। त्यहाँ मोमो, त्यहाँको स्ट्रिट फुडहरू, स्याफालेहरू, धेरै आइटमहरू पाउँछ। तिम्रो चाहिँ यो ठाउँको स्पेसल के हो फेभरेट?
यताको झोल, मोमोको झोल अनि मोमोहरू, आलु।
आलु चप।
आलु एकदम मिठो हुन्छ आलु।
बहिनी चाहिँ एकदम नर्भस छ, उसको चाहिँ फर्स्ट टाइम होला है,
फर्स्ट टाइम युट्युबमा चाहिँ।
युट्युबमा चाहिँ फर्स्ट टाइम हो। ऊ यहाँ चाहिँ भर्खर भर्खरै एज अ कन्टेन्ट क्रिएटर आएको छ, उसको टिकटकमा नि राम्रै ग्रो भइरहेछ। ल के कस्तो रहेछ फुड अन गर्न जाउँ है त। ल मलाई नि स्पेसल यो ठाउँको झोल नै मन पराएको थियो, अस्ति नै ट्राई गरिसकेँ। ल फेरि तपाईँहरूलाई ट्राई गरेर म देखाउनेछु। यहाँनिर चाहिँ अब 12 बजेबाट मात्रै सबै बनिसक्ने रहेछ। अहिले चाहिँ हामी ठ्याक्कै 11 बजे हो। 11 बजेमा चाहिँ यहाँ मोमो र यो आलु चप अनि यो के अरे यो के हो रे यो आलु, यसलाई के भन्छ, आलु चिप्स र आलु चप अनि मोमो मात्र रहेछ।
आलु नै आलु चिप्स।
अब ट्राई गरेर हेरौँ त। तिम्रो यहाँ मनपर्ने फेभरेटै होइन? यहाँको मोमो चाहिँ झोल चाहिँ खतरा छ भनेको छ बहिनीले, के कस्तो रहेछ ट्राई गरौँ है त। Let's go. अलिकति सेलाइसक्यो, त्यो हामी सिनेमेटिक सर्टहरू हान्ने बेला थियो। अस्ति नै मैले खाँदा नि मनै परेको थियो, टेस्टी नै थियो। अनि 90 रुपियाँमा बफ मोमो, 90 होइन त दाइ? पिस पनि यस्तो छ है, यत्रो यत्रो ठुलै छ। पिरो हान्छौ तिमी? यो आलु चप खाने चेस। अस्ति हामी आलु चप खाएको थिएनौँ है, यहाँको ट्राई गरेर हेरौँ है त।
थिएन अस्ति।
ताजा छ।
तातो भयो।
दाइ यो आलु चपको चाहिँ कसरी हो प्राइस? दुईवटाको कि एउटाको? एउटाको? मिठो नै भने। अनि यो चिप्सको चाहिँ ला यो चाहिँ यसको चाहिँ 50 रुपियाँ रहेछ आलु चिप्स। ए अँ, हामीले खाइसक्दैन नि त धेरै, त्यही भएर अलिक उहाँहरूलाई थोरै राखौँ भने किन वेस्ट गर्ने भनेर योभन्दा हल्का धेरै आउँछ अरे। मोमोको पिस नि ठुल्ठुलै छ त। मोमो 90 रुपियाँमा यतिको त नेक्स्ट लेभल हो गाइज। तिमी पहिला कलेज पढ्दाखेरि खान्थ्यौ भनेर, उसको चाहिँ पहिला यहाँनिर कलेज पढ्दाखेरि
स्कुल पढ्दादेखि नै आउँथेँ म। स्कुल कलेज, खोपो कलेज।
कुन कलेज पढायो? कुन?
खोपो कलेज यतै तल छ।
खोपो। तपाईँहरूको गर्लफ्रेन्डहरूलाई बोयफ्रेन्डहरूलाई फुड डेट ल्याउनु मन छ भने यो ठाउँ चाहिँ बेस्ट नै हुन्छ, अफोर्डेबल प्राइसमा। 90 रुपियाँमा मोमो, 50 रुपियाँमा आलुचप, 300 रुपियाँमा त पेट फुल हुने रहेछ।
ठाउँ पनि राम्रो, पोखरीको ठ्याक्कै अगाडि।
यहाँनिर अरू धेरै भेराइटीहरूको स्ट्रिट फुडहरू पनि देखेँ, लाइक चटपटे, पानपुरी, धेरै नै हुने रहेछ है यहाँ।
यता स्ट्रिट फुडहरू चाहिँ एकदम फेमस छ।
मैले यस्तो चाहिँ अन्त काहीँ नै देखेको थिएन। स्ट्रिट फुडहरू त देखेको थिएँ, तर यतिको चाहिँ फेमस भाइब, यतिको क्राउड, यतिको प्राइम लोकेसनमा चाहिँ अन्त मैले काहीँ देखेको थिइनँ गाइस। भक्तपुरतिर हुनुहुन्छ भने वा घुम्न आउँदै हुनुहुन्छ भने यो कमल पोखरीमा आएर एकचोटि अवश्य ट्राई गर्नुहोला। यहाँको दाइ नै एकदम फ्रेन्डली हुनुहुनेछ, मलाई चाहिँ खुसी लाग्यो। ह्यान्डसम नै हुनुहुन्छ दायाङ दाइ जस्तै। हाँसै हुनुहुन्छ
यो मसलासँग मिठो हुन्छ।
मसलासँग। ऐ मसला ल्याउ त, मसलासँग सिकाले मसला मसला भने कस्तो चाहिँ हुने रहेछ हेरौँ है।
होइन, यो नर्मल भन्दा नि मसलासँग चाहिँ अलि टेस्ट।
अस्ति आउँदा त यहाँ बोतलै हुन्थेन झोलको। तपाईँ कति बजेदेखि खोल्नुहुन्छ दाइ यहाँ?
बिहान मर्निङ 7:30
हजुर, बेलुका कति बजीसम्म हुन्छ?
व्यापार, बेलुका चाहिँ 9:30 9:30 बज्छ।
बेलुका बेलुका ए
कहिले अब पब्लिक धेरै हुन्छ 10 पनि बज्छ।
तपाईँको यहाँ सबैभन्दा धेरै जाने चाहिँ कुन हो डिस?
डिस सबै अल
प्रायः चाहिँ एभरेजमा मोमो होला दाइ।
मोमो र सेकुवा अनि आलुहरू
दिनमा मोमो कति प्लेट जान्छ यहाँ?
दिनमा अब एभरेज हेर्ने हो भने 300 देखि 350
350 मोमो मात्रै।
मोमो मात्रै जान्छ।
यहाँ कति थरी डिस पाउनु बेच्नुहुन्छ तपाईँले यहाँनिर?
हजुर,
कति डिस, कति थरी आइटम?
लगभग 13-14 आइटम छ हामीसँग अहिले चाहिँ।
ए अहिले चाहिँ आलु चप बनाउँदै
यो सुरुवात हाम्रो सबै रेडी हुनलाई चाहिँ लगभग 12 बजेबाट चाहिँ सबै अल रेडी हुन्छ।
लोकेसन भनिदिनु त तपाईँको यो कहाँनिर हो ठ्याक्कै?
लोकेसन चाहिँ यो कमल पोखरी भन्छ होइन, भक्तपुर कमल पोखरी।
हजुर,
यहाँ अब हाम्रो बस पार्क, नगरकोट बस पार्कबाट ट्याक्क लेफ्ट साइडमा होइन, त्यहाँबाट भनौँ न 150 मिटरभित्र।
यहाँ चाहिँ हामी जान लागेको थियौँ। यहाँको सेकुवा नि एकदम बेस्ट छ भन्नुभयो, त्यही भएर ट्राई गरेर जाँदैछौँ है हामी। त्यही भएर दुईवटा सेकुवा ट्राई गरौँ ल। चेस बहिनी, चेस। बवालै छ यो। कति हो दाइ यसको प्राइस चाहिँ एउटाको?
40 रुपिसमा 4 पिस।
4 पिस। अब हामी नेक्स्ट डेस्टिनेसनमा जान्छौँ है त, उता गएर भेटौँ ल। यहाँनिर चाहिँ भक्तपुरमा चाहिँ एउटा राम्रो पोखरी पनि छ, त्यहाँ पनि बोटिङ गर्न मिल्छ। सिन पनि राम्रै लाग्यो भनेर एउटा बहिनीले लिएको थियो। यो पोखरीको नाम चाहिँ के हो अरे?
यो पोखरीको नाम सिद्ध पोखरी हो।
सिद्ध पोखरी। यहाँनिर यस्तो बोटिङ सोटिङ गर्न मिल्ने रहेछ। यो भक्तपुरको छेउतिर चाहिँ धेरै पोखरीहरू रहेछन् कि यतातिर। त्यो अघि हामी कमल पोखरीमा खाएको थियौँ, त्यो चाहिँ मोमोहरू चाहिँ त्यो कमल पोखरीबाट लगभग 1 किलोमिटर जति होला यहाँनिर। त्यही भएर यहाँनिर अब हामी बोटिङ गर्नेछौँ। टिकट कति पर्छ? कति पर्छ ticket?
100 per person 100।
100 per person? Per person 100 रहेछ। स्टुडेन्टहरूलाई चाहिँ 50% भनेपछि त 50 रुपियाँमा आउने रहेछ पर पर्सन। कार्ड छ तिमीहरूसँग? मरु कार्ड। एक तेरा
Boating, second boating. यो मेरा
एक तेरा एक तेरा एक मेरा। ए ज्याकेट लाउनुपर्छ। स्विमिङ को कोलाई खेल्न आउँछ? आउँछ? सिकालाई आउँछ स्विमिङ खेल्न?
अलिअलि कहाँ एड्स हो र, अलिअलि हो, आउँदैन
डेन्जर, मलाई हान्न मात्र आउँछ। अस्ति म डुबेको बचाएर ल्याइदियो।
वा कसरी लाउने हो? यो ज्याकेट चाहिँ फुकालो मलाई।
होला। तिम्रो कुन टाइम हो यो?
सुहाउने रहेछ। दौसोस्। मैले माइक कहाँ राखेँ?
यहाँ
लड्यो लड्यो।
यो टिकट कसलाई दिनु?
ल बिस्तारै आऊ है। आया आया आया। स्पिड ल स्पिड।
वाह,
भक्तपुरमा आएर बोटिङ है।
यो चाहिँ कता बनाउँछु? यहाँबाट सिन नि मजाको देखिरहेछ। फेरि हामी चाहिँ अर्को डेस्टिनेसनमा आएको छौँ। यहाँ चाहिँ सुकुल ढोका नेवारी खाजाघर भन्ने मैले पहिल्यै देखिरहेको, बहिनीले नि यहाँ जाउँ जाउँ दाइ भनिरहेको थियो। खासमा चाहिँ हामी पहिला आमाको बाह्र खाना गएको थियौँ, त्यहाँनिर चाहिँ बन्द रहेछ।
हजुर, त्यहाँ चाहिँ बन्द।
1 बजेपछि खुल्छ अरे, अलमोस्ट 1 त बजिसक्यो। अब हामी यहाँनिर खाएर त्यहाँ चाहिँ बाह्र खाना जानेछौँ। यो ठाउँको बारेमा के भनिदेऊ न त?
यो ठाउँ चाहिँ एकदमै लोकल नेवारी खाजाघर पहिल्यैदेखि चलेको अनि भक्तपुरमा चाहिँ एकदमै फेमस छ। जात्राहरूमा त एकदमै प्याक हुन्छ। नेवारी खानाहरू पनि एकदम मिठो मिठो पाउँछ।
यहाँ अलिक धेरै भेराइटीहरू पनि रहेछ, हामीले त्यहाँ गएर अर्डर गरिसक्यौँ। होप यहाँको नि मिठो होला भनेर म आश गर्दैछु। र यहाँ धेरै धेरै क्रिएटरहरूले नि बनाइरहेको देखेको थिएँ मैले। यहाँ तिमीलाई चाहिँ यो ठाउँको बारेमा कसरी थाहा भयो?
हामी त यतै घुम्दै घुम्दै यतैको हो नि त, अनि थाहा भएको।
यहाँ तिम्रो सबैभन्दा मनपर्ने कुरा कुन हो?
यताको चाहिँ सप्पु मिचा हो मेरो चाहिँ।
सबै मिचा?
अनि नेवारी खाजा सेट।
नेवार सबै मिचालाई अर्डरै गरेनौँ हेर, हामी अहिले गरौँला। त्यहाँनिर हामीले एउटा खाजा सेट छोइला सोइला के के अर्डर गरेर बिर्सेँ एमरी। अब ल जाउँ है त खानु जाउँ। तपाईँले कति बजेदेखि खोल्नुहुन्छ अङ्कल?
बिहान 6:30 बजे
कति बजेसम्म बेलुका?
राति 10 बजीसम्म।
यहाँ तपाईँकोमा सबैभन्दा धेरै जाने कुन हो?
धेरै जाने भनेको यिनीहरू नै हो, बफ आइटमहरू धेरै जान्छ।
बफ आइटममा सबैभन्दा धेरै चाहिँ कुन चाहिँ जान्छ?
हजुर, त्यही छेला सेकुवा अनि रातिको लागि चाहिँ स्पेसल त्यो खागो फोक्सोहरू जान्छ।
छोइला सेकुवा। यो तपाईँले राख्नुभएको कति भयो यो पसल?
हाम्रो 20 वर्ष
20-25 वर्ष भइसक्यो है।
चाहिँ भयो।
अनि यहाँ सबैभन्दा धेरै रुचाएको कुन चाहिँ हो आइटममा चाहिँ?
यहाँको स्पेसलै छेला र त्यो खागै हो।
खागो है।
हजुर,
यो खागो चाहिँ यहाँ मेन चाहिँ केबाट बनेको अङ्कल?
त्यो बाक्लो भुँडीबाट भन्छ चाहिँ।
बाक्लो भुँडीबाट है।
तातो खानुपर्छ, धेरै मिठो हुन्छ।
तातो हामी खायो त्यो पनि एकदम मलाई यहाँ मैले अघि मात्रै सबैभन्दा धेरै खाएको मध्ये मिठो भने चाहिँ यही लागेको थियो। अनि तपाईँको यो
अरू चाहिँ अब नर्मली जान्छ नि, त्यो छेलाहरू चाहिँ धेरै जाने छेला र त्यही हो।
यस हजुरको शुभ नाम?
सीताराम।
यहाँ यो ठाउँको लोकेसन नि भनिदिनु न।
ठाउँको लोकेसन सुकुलढोका चोक चाहिँ पुग्नु पर्दैन, त्रिपुरा सुन्दरी मन्दिरसँगै छ यो चाहिँ, दरबार स्क्वायरको ठ्याक्क पछाडि हो।
दरबार स्क्वायरको पछाडि है। यस, केही भन्न चाहनुहुन्छ?
ठिकै छ, ग्राहकहरूलाई अब यसो खुसी भएर आउनुहोस्, खुसी भएर खाएरै जानुहोस्।
हामीले अर्डर गरेको चाहिँ सबै आइसक्यो, तर एमरी आउन बाँकी छ। यहाँ बहिनीको चाहिँ फेभरेट भनेको यो खाजा सेट र यो सबै मिचारे। 250मा यति धेरै भेराइटीको खाजाहरू आएको छ। यहाँ तपाईँले दुई थरी मासु पाउन सक्नुहुन्छ, आलु, यो भटमासको बोडीको अन्डा योसँग, अनि आलु तामा नै आउने रहेछ योसँग।
बोडी।
अनि त्यसपछि बहिनीको सप्पो मिचा फेभरेट रे। ल सप्पो मिचाबाट ट्राई गरौँ ल, तिमी ठुलो खाऊ, तिमीलाई साँच्चीकै मनपर्छ नि यहाँको। ल चेस।
साँच्चीकै।
अब त्यत्रो खाइदियो एक गाँसमै, साँच्चै सबै मिचा खतरा मन पराउने ल। यहाँ चाहिँ खाजाहरूको यत्रो भेराइटीहरू आउने रहेछ यहाँ 250मा। दुई थरी मासु, अन्डा, आलु, बोडी, तामा आलु। यो चाहिँ के हो रे?
यो चाहिँ खागो हो।
खागो। खागो भने चाहिँ के हो?
भुटानै हो।
भुटान टाइपकै हुन्छ, त्यो कुरकुरे उसले बनाउँछ कि टाइपले।
हो ल खाऊ ल खाऊ, तिमीलाई मनपर्छ यो?
ठिकै।
के खागो रे?
खागो।
खागो फर्स्ट टाइम खाएको अरे मैले यो। मिठो छ त यार यो, पकौडा टाइपको हुने रहेछ होइन? खाऊ न तिमी यो। छोला कस्तो रहेछ? छोला यो के हो?
छैन
त्यो चाहिँ के हो?
यो त बफ चिली जस्तो छ।
छोला खाऊ त, छोला खाएर त ल। यो छोला अझैसम्म ट्राई गरेको मध्ये मलाई सबै मिठो भन्दा मिठो यही लाग्यो खाएको।
खागो।
बफ पनि मिठो छ। सबै म सरर ट्राई गर्छु, त्यसपछि म कुन बेटर रहेछ भन्छु है तपाईँहरूलाई। ए 250को त यो त वर्थ it नै हो। ल आलु पनि मिठो रहेछ भने ट्राई गरेर त, आलु पनि मिठो रहेछ।
मैले त आलु चाहिँ ट्राई गरेको थिइनँ।
के अरे एमरी चाहिँ हामीले अर्डर गरेको छौँ, त्यो एमरी आइसकेपछि चाहिँ हामी ट्राई गरेर देखाइहाल्छौँ। यहाँको एमरी नै राम्रै छ भनेर सुनेको थिएँ। यो चाहिँ भुटान हो, यो चाहिँ भुटान।
बवाल छ, भुटन नि मिठै छ, सिम्पल तर बेस्ट छ। स्पेसली मलाई यही मन पऱ्यो यार। अन्त कहिले खाएको थिइनँ नि त, त्यही भएर मन परेको होला
भुटन चाहिँ मलाई चाहिँ अलिक क्रन्ची टाइपको मनपर्छ।
हो। यो खुवाउँछ।
मिठो छ यो पनि।
अब हामी नेक्स्ट डेस्टिनेसनमा भेटौँला।
यो मरी बाँकी छ त।
ए अँ, एमोरी बाँकी रहेछ, सरी गाइज। चेस। एउटा कुरा गाइज, यो नेवारी फुड मध्येमा सबैभन्दा फेभरेट भनेको चाहिँ मेरो यो खुवा एमरी है, चाकु एमरी होइन, खुवा एमरी हो। तपाईँहरूलाई पनि कतिको मनपर्छ यो खुवा एमरी कमेन्ट गर्नु है त। अनि तपाईँहरूको चाहिँ नेवारी फुड मध्ये सबैभन्दा फेभरेट खाना कुन हो त्यो पनि कमेन्ट गर्नु होला। मैले फुटेको ठाउँमा यस्तो खुवा छ रहेछ। अब हामी नेक्स्ट डेस्टिनेसनमा भेट्नेछौँ त। बाई।
हाम्रो नेक्स्ट डेस्टिनेसन चाहिँ आमाको बारा छ। हामी चाहिँ यता बारा ट्राई गर्दैछौँ।
यो ठाउँ चाहिँ मलाई पहिलादेखि कतिचोटि खोजिसक्यौँ। अघि नै हामी फर्स्टमा त्यहाँनिर सुकुलढुङ्गामा जानुभन्दा पहिला नि यहाँ आउने भनेर आएको, खासमा यहाँ बन्द रहेछ, अहिले चाहिँ फाइनली ओपन रहेछ। त्यही पनि यति धेरै मान्छेहरूको क्राउड छ कि यहाँभित्र, त्यही पनि हामी एडजस्ट गर्न ट्राई गर्नेछौँ है त। ल तिमीले ट्राई गरिसकेको छौ?
छैन, मैले चाहिँ ट्राई गरेँ यतै भएर पनि।
जस यहाँको चाहिँ फेमस छ होइन?
फेमस चाहिँ सबैलाई थाहा छ यताको चाहिँ।
तपाईँले रिल्स टिकटकमा नि एकचोटि अवश्य देख्नुभयो होला यो ठाउँको बारेमा। ल एकचोटि जाउँ न त के कस्तो रहेछ। भित्र बस्ने ठाउँ नि छ आमा? ल भित्र जाऊ है तिमीहरू। अनि आमा तपाईँको नाम चाहिँ के हो?
मेरो नाम?
हजुर
मेरो नाम त अलि अप्ठ्यारो छ, पुरानो नाम हो।
अब भन्नु त के हो?
मेरो नाम भिकुमाया बज्राचार्य। भिकुमाया, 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 भिकुमारी न, भिकुमाया।
विष्णुमाया? ए वीर कुमारी? ए बिक्कु माया?
या
ए
अब बुझ्यो है हेर।
बिक्कु माया।
हजुर,
यो पसल राख्नु भएको कति भयो आमा तपाईँले?
म 54 वर्ष भयो बाबु, 54।
यो पसल कति? 54 वर्ष। आमा, यहाँ बाह्र अरू के के आइटमहरू पाउँछ?
अब अहिले हालैसाल त आलु र बाह्र कोक ठन्डा पानी हो है बाबु। पहिला पहिला ए
तरकारी पनि देखाएको थिएँ मैले, तरकारीहरू अरू अरू आइटमहरू।
अरू अरू पनि अब अहिले त चलेको यति नै हो, पहिला पहिला त थियो। अब चाहिँ
ए अनि बाह्रको प्राइस चाहिँ कति कति छ
अब बाह्रको प्राइस त जस्तो जस्तो जमाना छ त्यस्तो त्यस्तो बाइना हो, जस्तो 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 जमाना त्यस्तो त्यस्तो प्राइस हो।
अहिले कसरी छ?
अहिले ठिक ठिक छ, अहिले ठिक प्राइस न, आजको भाउ भोलि हुँदैन।
हो? ए है
अहिले बेच्ने पकाउने खाने है, अहिले त्यही माथि चल्छ, त्यो पैसाको कुरा चल्दैन है बाबु।
हजुर। दिनमा कतिवटा बाह्र जान्छ होला यसो अन्दाजीमा?
अब खोइ कति जान्छ बाबु, होइन अनाजीमा त म भन्नु सक्दैन राजा, कहिले व्यापार हुन्छ कहिले हुँदैन।
फाइनल चाहिँ हामी आमाको बाह्रमा ट्राई गर्न आइसक्यौँ। यहाँनिर चाहिँ यो आमाको बाह्रमा चाहिँ पहिलादेखि नै हामीले धेरै देखिरहेको हुन्थ्यौँ र आज शिखा बहिनीले चाहिँ खाना ल्याएको छ। उसले चाहिँ अन्डा खानुहुन्न रे, किन रिजन थाहा छ तिमीलाई केही?
अन्डा खायो भने चाहिँ मलाई एकदमै पेट दुख्छ, त्यही भएर म चाहिँ आलु बच्चादेखि एकचोटि खाएको थिएँ अनि पेट दुखेको थाहा भएपछि नखाएको।
पहिला पहिला खान्थ्यो होला नि। अँ ल तिमी अन्डा खाऊ त।
ल म चाहिँ आलु खान्छु।
ए अनि सरी आलु खाऊ त। यहाँ चाहिँ मिक्स, म चाहिँ मिक्स दुईवटा मिक्स बाह्र अनि एउटा अन्डा बाह्र। यो दुईवटा चाहिँ मिक्स बाह्र हो, मासु बाह्र, यो चाहिँ अन्डा बाह्र रहेछ। खायो नि त ल। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ यो चाहिँ मिक्स बाह्र हो अनि यो चाहिँ अन्डा बाह्र हो। म खाएँ त। के आज ट्राई गर्छु अन्डा? मिठो छ यार यहाँको बाह्र।
आलु पनि मिठो छ, आलु पनि मिठो छ।
आलु चाहिँ यो बाह्र चाहिँ स्पेसल हो। यो ठाउँ चाहिँ भक्तपुरको एकदम धेरै फेमस ठाउँ नै हो। तपाईँहरू चाहिँ लोकेसन चाहिँ ठ्याक्कै एक्ज्याक्टली कहाँनिर भन्दाखेरि यता चाहिँ भक्तपुर दरबार स्क्वायर भयो, यता चाहिँ कता जानेपट्टि हो यो?
टमाटर
तमरी जाने बाटोमै राइट साइडमा छ है त। तपाईँहरू हेरेर आउन सक्नुहुन्छ। अनेस्टली होइन गाइस, यहाँको बाह्र चाहिँ एकदम मिठो नै छ। यो चाहिँ मिक्स बाह्र भयो, यो दुइटा चाहिँ अब यो चाहिँ अन्डा बाह्र मात्रै हो, म एकचोटि ट्राई गर्छु है त। तिमीले खानै नहुने हो? उसले चाहिँ अन्डा खानै हुन्न रहेछ, त्यही भएर एकचोटि अन्डाबाट ट्राई गरेँ है त मैले। यो हेर्दा चाहिँ एउटै छ, तर यसमा चाहिँ के हुन्छ भने बफको किमा चाहिँ यसमा मिक्स गरेको हुन्छ, यसमा चाहिँ गरेको हुँदैन, त्यति डिफ्रेन्ट हो। त्यही त हो नि होइन? त्यही होइन? ल अन्डाबाट यो पनि मिठो बेस्ट नै छ, तर योभन्दा चाहिँ मलाई यो मिठो लाग्यो गाइस। यदि तपाईँहरू पनि भक्तपुर घुम्न आउँदै हुनुहुन्छ या भक्तपुरमा बस्नुहुन्छ भने बाह्र मन पराउनुहुन्छ भने एकचोटि यो ठाउँ चाहिँ एक अवश्य ट्राई गर्ने। अनि यहाँनिर चाहिँ सिर्फ बाह्र मात्रै पाउँछ, एमरीहरू पाउँछ कि पाउँदैन? मात्र बाह्र र आलु साधेको पाउने रहेछ। तपाईँहरू हेरेर आउन सक्नुहुन्छ। यो बाह्र खाने ठाउँको लोकेसन चाहिँ ठ्याक्कै कहाँनिर भनेपछि उयो चाहिँ अगाडि भक्तपुर दरबार स्क्वायर हो। अनि यता जानेपट्टि चाहिँ कता हो? ए
तौमडी जाने ठाउँमा हो, ठ्याक्कै यो गल्लीमा।
तौमडी जानेपट्टि अलिकति अगाडि आएपछि यता भक्तपुर दरबार स्क्वायर, अनि यता जाने ठाउँबाट अलिकति अगाडि गइसकेपछि चाहिँ तपाईँको ठ्याक्कै यहाँनिर देख्न सक्नुहुन्छ नेवारी फुड बाह्र हो अभाइलेबल।
यत्तिको त निकालिहाल्यो नि।
ए आमाकोमा यहीँ हो। तपाईँहरू पनि आउनुभएको बेला एकचोटि अवश्य ट्राई गर्नुहोला। अब हामी भिडियोको अन्तिम अन्तिममा छौँ।
कति हिँडिसक्यो त्यही चेन्ज आएको छ।
Thanks for watching guys. र अपकमिङ भिडियोहरू के टपिकमा बनाऊँ, के कस्तो भिडियो बनाऊँ त्यो पनि कमेन्ट गर्नुहोला। तपाईँको कमेन्ट पढेर म अवश्य ट्राई गर्नेवाला छु। बाई बाई, अर्को भिडियोमा भेटौँला है त। बाई।